आज खाडीमा छन् कोही युवाहरू, आज तपाईँको लेबनानमा छन्, कोही युवाहरू तपाईँको अमेरिकामा छन्। देश दिन दिनौँ गरिब छ। पछिल्लो डाटा देख्नु भएको छ तपाईँले, 9 महिनामा 11 खर्बको व्यापार घाटा छ। प्रत्येक दिन पैसा विदेश जान्छ, प्रत्येक दिन नेपाली विदेश जान्छ। हाम्रो नेपाल सेर्केट मदर भएको छ। छोरा जन्माउनुहोस्, छोरी जन्माउनुहोस् अनि विदेश पठाउनुहोस्। के का लागि जन्मिनुहुन्छ यहाँ? कि त यो बालुवाको देश भइदिया भए पनि मेरो छाती दुख्ने थिएन, तपाईँको मुट्टु पोल्ने थिएन। जताततै बालुवै बालुवा भइदिया भए कसैले केही पनि भन्नेवाला थिएन। हेर्छौँ हामी पहाडदेखि हिमाल तराईसम्म उर्वर भूमि छ, अमेरिकाभन्दा राम्रो प्राकृतिक स्रोत र साधन छ, तर आज विश्वको गरिब मुलुकमा पर्छ। कारण किन थाहा छ? मेन्टल भन्छ, सोच। जसले गुन्डागर्दी गर्यो त्यसलाई जिन्दाबाद भन्छौँ, जसले मान्छे मार्यो त्यसलाई जिन्दाबाद। अझ छैन, 16औं शताब्दीको कार्ल मार्क्सका सिद्धान्त भन्दै जनतालाई मुर्दाबाद र जिन्दाबाद गर्दै गोली ठोकाउँदै हिँड्छन्, त्यसका पछाडि मेरो नेता भन्छौँ। नेताहरू दोषी देख्दिनँ म, दोषी तपाईँ हो, म हो, हामी सम्पूर्ण नागरिक दोषी छौँ। जब देशमा नागरिकता बेच्दासम्म घर सुतेर बस्ने ती नागरिकलाई भन्छौँ, तपाईँ नेपालको नागरिक कसरी? जहिले पनि राष्ट्रसँग माग्नुहुन्छ तपाईँ, फलानु राष्ट्रले यो दे, फलानु राष्ट्रले यो दे। आज देशमा नागरिकता बेच्दासम्म आधा घन्टा देशको लागि दिन नसक्ने त्यो नेपाली कसरी प्रसन्न चिन्ह त्यहाँनिर खडा हुन्छ? राष्ट्रमातालाई देशको नागरिकता बिहारीलाई बाँडेर 12 देखि 13 करोड बिहारी नेपालमा ल्याएर सीके राउत जस्ता विखण्डनकारीलाई, राजेन्द्र महतो जस्ता विदेशीलाई देशको शासन सत्ता सुम्पाएर अनि हामीलाई गुलामी बनाउँदाखेरि पनि घर सुतेर बस्ने त्यो दिदीलाई भन्छु, घर सुतेर बस्ने त्यो आमालाई भन्छु, भोलि यो देश यदि समृद्धि भयो भने यो ज्ञानेन्द्र शाही र यतिका सन्तानले सुख र समृद्धि भोग्ने होइनन्। घर सुतेको जो सुत्या छ, आज जो फिल्म हेर्न गएको छ, त्यसका सन्तानले पनि भोलि तपाईँको यो सुख र समृद्धि भोग्ने हुन्, नेपाली हुँ भनेर गौरव गर्ने हुन्। होइन भने भोलि गुलाम हुँदाखेरि हामी त के छ र तपाईँको 2-4 दिन गरौँला विदेशतिर भागौँला। आज घर सुत्नेका सन्तानले पनि भोलि बिहारीको लात्तको बुट खाने हुन्, यो पनि होसियार हुनु होला। राष्ट्र र देश भन्छन् जहिले पनि, यो बडा डेन्जरको कुरा हुन्छ, बुझ्नुभयो? यो राष्ट्रियता भन्ने एउटा रोग हो, यो न कहिले मासिन्छ, न कहिले जाग्दछ, न सुत्न दिन्छ, न उठ्न दिन्छ, न कुनै व्यक्तिगत काम गर्न दिन्छ। यो बडा अजबको रोग हो। यो रोग प्रत्येक नेपालीमा म देख्न चाहन्छु। घर सुत्ने ती दादी दिदीबहिनीलाई भन्न चाहन्छु, यो देश हाम्रा बाउको र यो एकजना ज्ञानेन्द्र शाही र तपाईँहरूले थाप्लोमा हाले होइन। त्यो नागरिकको पनि जिम्मा हुन्छ, जब देश बेच्दाखेरि त्यहीले पनि बोल्नुपर्छ, होइन भने नेपालको नागरिकता त्याग्नुपर्छ। किनभने राष्ट्र सबैको, एकजुट बनाऊ। कुनै यहाँ पार्टीको कुरा छैन, कुनै यहाँ सङ्गठनको कुरा छैन, राष्ट्र र देशका लागि छ। संविधान सबैले पढ्नु भएको छ होइन? संविधानको पहिल्यै लेखा छ, सार्वभौम सत्ता जनतामा निहित भन्छ। विद्यादेवी भण्डारीजी के भन्नुहुन्छ? मेरो सरकार भन्नुहुन्छ। संविधान उल्लङ्घन नगर्नुभयो कानुनी कारवाही ठोक्नुहोस्, किनभने संविधानभन्दा माथि न त विद्यादेवी भण्डारी छन्, न त केपी शर्मा ओली छन्। देशमा संविधान छ। संविधान उल्लङ्घन गर्ने पाउने अधिकार कसैको छैन। अर्को बुँदा लेखेको छ संविधानमा, बडा गजबको, सम्पूर्ण नागरिकलाई मताधिकार सुनिश्चित गरिएको छ भनेर लेखेको छ। सबैले पढ्नु भएको छ नि। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। ती युवाले न त भोटको मुख देख्न पाउँछन्, न त भोट हाल्न पाउँछन् भने संविधान उल्लङ्घन गर्ने अधिकार केपी प्रचण्ड र शेरबहादुर देउवालाई घर तिनीहरूका बाउले सिकायो कि यो देशका नागरिकले सिकायो? त्यो गर्न पाउने अधिकार छैन। प्रत्येक नागरिकलाई भोट हाल्न दिनुहोस्, होइन भने भोट हाल्न दिनुहुन्न त तपाईँको उहाँको नोट किन चलाउनुहुन्छ? आज यदि विदेशका नागरिकले पैसा नपठाउने हो भने खड्ग प्रसाद ओलीज्यू तपाईँका अरिङ्गालहरू भोक भोकै मर्छन् अनि पखाला लाग्छ तपाईँका अरिङ्गाललाई। विदेशका नागरिकले धानेको देश हो। 11 खर्ब 9 महिनामा आर्थिक व्यापार घाटा छ। हाम्रो देशको टोटल बजेट 13 खर्ब छ। यदि तपाईँको 12 महिना जाने हो भने 17 देखि 18 खर्ब व्यापार घाटा हुन्छ। 9 खर्ब विदेशका नागरिकले पैसा पठाउँछन्, बल्ल देशको फाइनान्सियल ब्यालेन्सिङ हुन्छ।
अनि देश चलेको छ। रात दिन भन्नुहुन्छ तपाईँ किन जन्मिनुहुन्छ भन्छु म नेपालमा। छोरा जन्म्यो अस्ट्रेलियाको सपना देख्ने, छोरी जन्मी अमेरिकाको सपना देख्ने भने यो देशमा किन जन्मिनुहुन्छ तपाईँ? म प्रश्न चिन्ह खडा गर्छु। यो राष्ट्रमा बस्ने हो भने राष्ट्रियता चाहिन्छ, यहीँ बसेर केही गर्न सक्नुपर्छ। होइन भने देश बेच्दासम्म चुप्प लागेर बस्नेले भोलि देशले मलाई के दियो भने सोध्न पनि पाउनुहुन्न।